ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
हार्दिक नमन र हार्दिक स्वागत छ। म आज विशेष गरेर मीन राशिसँगको सम्बन्धमा मित्र र शत्रु राशिका बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि र म उन्नति र प्रगतिका लागि भगवानसँग प्रार्थना गर्दै विशेष रूपमा आज मीन राशिका बारेमा केही महत्त्वपूर्ण भविष्यवाणीहरू लिएर उपस्थित भएको छु। र मीन राशिका लागि मित्रता, प्रेम, शत्रुता भावहरू कुन राशिसँगको सम्बन्ध खराब रहने गर्दछ, कुन व्यक्तिहरू तपाईँका शत्रु हुन्, कुन राशिहरू तपाईँका मित्र हुन्, यसका बारेमा आज हामी अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई निकै सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय शम्भु, जय हर हर महादेव। र विशेष गरेर यो जल तत्वीय राशि हो, यसमा देवगुरु बृहस्पतिको प्रभाव धेरै रहने गर्छ र 12 राशि मध्येमा अन्तिम राशि पनि पर्ने गर्दछ। यो अज्ञात छ कि मीन कुनै पनि न कुनै रूपमा सबै अन्य 11 राशि मध्येमा विभिन्न गुणहरू मिल्न जान्छन्। काल्पनिक र रोमान्टिक र यसको आकर्षण रचनात्मक पक्षका केही परिचित हुन सक्ने सम्भावना हुने गर्दछ। कसैको लागि मुक्त प्रवाह, कविता जस्तै अनेक प्रकारका ज्ञान आर्जनहरू विभिन्न कारणले यिनीहरूमा रहन्छन्। ताजा पुष्पकुल हो र यस कारणले उदार, दयालु स्वभावका, निस्वार्थ भावका हुने गर्दछन्। मीन राशि भएका व्यक्तिहरू अलि कठोर स्वभावका पनि हुने गर्छन्। जब यी मीन राशिको बारेमा जस्तै विपरीत दिशाहरू आदि हुने गर्दछन्, कहिलेकाहीँ यिनीहरू उत्तेजक पनि हुने गर्दछन्। वास्तविक जीवनमा मीन राशिका व्यक्ति क्षमाशील पनि हुने गर्दछन् र अत्यन्त भक्ति भावमा लीन हुने व्यक्ति पनि हुने गर्दछन्। मीन राशिको बारेमा आज हामीले विशेष रूपमा चर्चा गर्दै गर्दा जीवनमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ मीन राशिका व्यक्तिहरूलाई हामीले खानपिनको कुरालाई लिएर विशेष रूपमा सजग सावधानी अपनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ फुड पोइजनका कारणले समस्याहरू आउन सक्दछन्। बानी बेर आफ्नो विशेष गरेर सुधार गर्नुपर्ने हुन्छ। धन प्राप्तिको क्षेत्रमा चमत्कार हुने गर्दछ, धनको कमी हुँदैन। यसै गरी यिनीहरूलाई अनेक प्रकारका सौन्दर्यहरू, चिजहरू प्राप्ति हुने गर्दछन्। जीवनमा सोचेभन्दा राम्रो प्रतिफल जीवनमा आउने गर्दछ। यिनको जीवनमा कुनै पनि चिजको कमी हुँदैन र यस कारणले गर्दाखेरि हामीले जति पनि मेष र मीनसँगको सम्बन्ध मित्रता धेरै राम्रो रहने गर्दछ। मेष र मीनको सम्बन्धमा एकअर्काप्रति यिनीहरू निकै राम्रो सहयोगहरू प्राप्त हुने, एक राम्रो जोडी बन्ने, व्यापारमा, व्यवसायमा, कुनै पनि क्षेत्रमा मनोदशा यिनीहरूको एकदमै शुभ र राम्रो भएको कारणले मङ्गल र देवगुरु बृहस्पति मित्र पनि हुन् र जसका कारणले गर्दाखेरि यी बीचमा एउटा राम्रो सम्बन्ध जीवनहरू बित्ने गर्दछ। वैदेशिक ज्योतिषशास्त्र अनुसार मेष र मीनको लाइफ एकदमै क्षमतावान रहने गर्छ। एकअर्कालाई अनुकूल तरिकाले अगाडि बढाउन सक्ने क्षमताशील हुने गर्दछन्। बेहतरिन जीवनहरू यिनीहरूले प्राप्त गर्न सक्दछन्। यिनीहरूमा कुनै पनि बाधाहरू, अवरोधहरू आउँदैन। यसै गरी हामीले मीन र सिंह राशिसँगको सम्बन्धमा पनि यिनीहरूको अत्यन्त राम्रो प्रतिफल परिणाम जीवनमा एकअर्काप्रतिको जटिल समस्यालाई पार गर्न सक्ने अत्यन्त शुभ पक्ष मानिन्छ। यस राशिका व्यक्तिका जीवनमा रचनात्मक तरिकाले अनेक शक्ति गुणहरू प्राप्ति हुने गर्छन्। एक बीचको तालमेल पनि राम्रो रहने गर्छ। विशेष गरेर यिनीहरू जीवनमा अनेक प्रकारका शुभ फलहरू प्राप्ति गर्न सक्छन्। बिजनेस होस्, व्यापार होस्, राजनीतिक होस्, कूटनीतिक होस्, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक व्यापार व्यवसायमा, रिलेसनमा, परिवारमा पनि राम्रो गर्ने गर्दछ। यसै गरी जति पनि अरू हुनुहुन्छ यहाँ, अब अर्को कुरामा धनु राशिसँगको सम्बन्धमा यिनीहरूको बिचमा रिश्ता बिचमा केही लामो समयदेखि त्यति अगाडि बढ्न सकिए तापनि बिचबिचमा केही अनुकूलता, बाधाहरू, अवरोधहरू आउन सक्छन्। धनु राशिसँगको सम्बन्धमा केही शुभ फल मिल्न सक्छ। केही दयालु वफादार तरिकाले एकअर्काप्रति सहयोग अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरामा यिनीहरूलाई वृष राशिसँगको सम्बन्धमा शानदार जीवन, पृथ्वी तत्व र जल तत्व राशि भएका कारणले वृष राशिसँगको सम्बन्धमा विशेष गरेर अत्यन्त शुभ समय, राम्रो शानदार जीवन, शक्तिशाली प्रेम, विवाह, सन्तान, परिवार, पार्टनर, जब, नोकरीका क्षेत्रमा पनि अत्यन्त राम्रो हुने गर्दछ। मीन राशि र वृष राशिका बीचमा अत्यन्त शुभ फलको प्राप्ति, लामो समयसँग सम्बन्ध यिनको सम्बन्ध जोडिरहन्छ, त्यस्तो उदासीपनहरू आउँदैन। कन्या राशिसँगको सम्बन्धमा यिनीहरू विपरीत स्थितिमा पर्ने गर्दछन्, त्यति राम्रो फल मिल्दैन। एकअर्काप्रतिको विरोधी हुने गर्दछन्। एकअर्काप्रतिको जीवनशैलीमा कारणले यति धेरै कुराहरू सिक्न पाउने हुन्छ, तर क्षमतावानका कारणले कई कारणमा यिनीहरूलाई अशुभ प्रभाव र विपरीत प्रभाव पर्ने गर्दछ। मकर राशिसँगको सम्बन्धमा यिनीहरूको राम्रो सम्बन्ध, एउटा राम्रो जीवन, उन्नति प्रगति अगाडि बढ्न सक्ने क्षमतावानका हुन्छन् र राम्रो फल मिल्ने गर्दछ। एक दुसरालाई सेफ्टी तरिकाले अगाडि बढ्न सक्छन्। मीन राशिका गुण र मकर राशिका गुणहरूमा लगभग धैर्यतावान रहेका कारणले पृथ्वी तत्त्व र जल तत्त्व राशि भएकै कारणले यी दुई बीचको सम्बन्ध धेरै राम्रो हुने गर्छ। मिथुन र मीनसँगको सम्बन्धमा त्यति राम्रो रहँदैन। यिनीहरूको बीचमा बाधाहरू, अवरोधहरू, समस्याहरू हुने गर्दछन्। कई पटक समस्याहरू जीवनमा आउने गर्छन्। मीना र तुलसँगको सम्बन्धमा पनि त्यति राम्रो, त्यति शुभ जोडी मानिँदैन। पार्टनर होस्, व्यापार होस्, बिजनेस होस्, त्यो तपाईँको लागि एक दुसराप्रतिको इरो रहने गर्दछ। कुम्भ राशिसँगको सम्बन्धमा यिनीहरू केही पक्षमा मिल्दोजुल्दो पनि हुन्छ, केही पक्षमा हदसम्म मिल्दछन्, तर पनि केही बिचमा मनमुटाव हुने गर्दछ। यसै गरी मीन र कर्कटसँग सम्बन्धितमा तपाईँको लागि लगभग यिनीहरू जलतत्व राशि भएका कारणले दुवैको बिचमा तालमेल अत्यन्त राम्रो, अत्यन्त मित्रताका भावहरू निभाउने गर्दछन्। एक अर्काप्रतिको राम्रो साथी बन्ने गर्छन्, एक्टिभ रहने गर्छन्, प्रशंसा प्राप्ति गर्ने गर्छन्। यिनीहरूलाई सहज रूपमा मित्रताको कायम रहने गर्छ। कठिन परिस्थितिबाट पनि बाहिर निस्कन सक्ने क्षमतावान हुन्छन्। वृश्चिक राशिसँगको सम्बन्धमा पनि राम्रो साथीको भूमिका निभाउन सक्छन्। एक अर्काप्रतिको यिनीहरू आपसमा बुझ्न सक्ने आधार, स्वभाव, अनेक प्रकारका खुसीहरू एकअर्काप्रति बिजनेसमा, व्यापारमा, पार्टनरमा आदि विभिन्न क्षेत्रबाट यिनीहरूलाई राम्रो प्रतिफल परिणामहरू आउने गर्छ। मीन र मीन राशिसँगको सम्बन्धमा पनि यिनीहरूको लगभग जलतत्व एकअर्काप्रति आकर्षण देवगुरु बृहस्पति भएका कारणले यिनी दुवै बीचमा राम्रो फल, एकअर्काको भावनालाई बुझ्न सक्ने, साथ दिन सक्ने, यिनीहरू अत्यन्त अनुकूलता रहने गर्दछ। मीनसँग मीनको सम्बन्ध अत्यन्त राम्रो रहने गर्दछ, जसका कारणले तपाईँको लागि कुनै पनि त्यस्ता अप्ठ्यारा परिस्थितिहरू आउँदैनन्। र मीन र मेष अत्यन्त शुभ मित्रता हुन्। मीन र वृषभ पनि अत्यन्त मित्रता रहन्छन्। मीन र मिथुन लगभग तपाईँको लागि त्यति नराम्रो रहँदैन, राम्रै रहन्छ, तर केही कमजोरी पक्षहरू रहने गर्दछन्। मीन र कर्कटसँगको सम्बन्ध धेरै राम्रो रहने गर्दछ। मीन र सिंहसँगको सम्बन्ध अत्यन्त राम्रो रहने गर्दछ। कन्या राशिसँगको सम्बन्धमा दुवै बीचमा लगभग तपाईँको थोरै मध्यम रहने गर्छ। मीन र तुला पनि मध्यम रहने गर्दछ। यसै गरी तपाईँको लागि मीन र वृश्चिक अत्यन्त शुभ पक्ष रहने गर्दछन् र मीन र तपाईँको धनु अलिकति यिनीहरू इरो रहने गर्दछन्, शत्रु भावना रहने गर्दछ। मीन र मकर दुवै पृथ्वी तत्व र जल तत्व राशि भएका कारणले धेरै राम्रो मानिन्छ। मीन र कुम्भमा पनि तपाईँको लागि लगभग धेरै कुराहरू मिल्छ भने मीनमा मीन तपाईँको लागि धेरै खुसीका समाचारहरू एकअर्काले प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी वास्तविक जीवनमा वृष, मिथुन, कन्या, तुला राशिसँगको हमेसा अलिकति तपाईँ चाहिँ केही कुरामा चाहिँ अलिकति कहिलेकाहीँ समाधान पनि रहनुपर्ने हुन्छ। कहीचोटि कई प्रकारका बाधाहरू, अवरोधहरू, मतभेदहरू आदि कारणहरू हुन सक्ने भएको कारणले कोही भेदभाव नरहिकन अलिकति गोप्य तरिकाले अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। किनकि तपाईँलाई जीवनमा केही प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र जसका कारणले गर्दा अनेक प्रकारका चिजहरू हामीले जीवनमा अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि जोगिएर काम गर्नुपर्ने अवस्था भविष्यमा आउन सक्छ। यसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति होसियार र बुद्धिमान तरिकाले अगाडि बढ्नुहोला। भविष्यमा राम्रो नाम, दाम, इज्जत कमाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो।